म सिनियर प्रोफेसर हो, महाराजगञ्ज मेडिकल क्याम्पसको चिफ हो। मलाई त्यहाँबाट खड्ग प्रसाद ओलीले मुन्ट्याए। मुलुकमा के के हुन्छ अहिलेसम्म कसैले नदेखेको कुरा हुँदैछ, हेर्दै जानु। सिधा कुरा भन्छु ल, आज यतिका मिडिया हुनुहुन्छ। थोरै मान्छे र तिनटा भरुवा बन्दुकबाट जनयुद्ध सुरु गरेको प्रचण्डलाई घाइते पारेर छोडे। कमसेकम 10 दिन चाहिँ टिकिदिनु, मुलुक चल्दैन, हेर्दै जानु। भ्रष्टाचारीका फाल लुकाउन, बाल्न र डराउन मात्रै बनेको हो यो सरकार। 10 दिनभित्रमा जे जे गर्नु छ गर्नु। यो काङ्ग्रेस भनेको चाहिँ आर्जु म्याडमको हो। आर्जु म्याडमले जे भनौँ त्यही कुरो हुन्छ नेपाली काङ्ग्रेसमा। अरू भने त पानी मरुवा। म एउटा सामान्य नागरिक मात्र भएर बोलेको। उहाँको सुस्वास्थ्य होस्, दुईटा किडनी छन्, त्यो किडनी फेल नहोस्, चाहियो भने आउनु, भान्जाले एउटा किडनी दिन्छ, फेरि तपाईँ बाँचिराख्नु, यस्तै खालको राजनीति गर्दै जानु।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
डाक्टर साहब स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
अब यहाँले अस्ति 4 दिन अगाडि गर्नुभएको भविष्यवाणीले फेल खायो।
हजुर
प्रचण्ड सत्ताच्युत हुनुभयो, केपी शर्मा ओली प्रधानमन्त्री लगभग बनिसक्नुभयो,
हजुर हजुर,
के भन्नुहुन्छ?
मेरो भविष्यवाणीले फेल खाएको छैन। काङ्ग्रेस लार्जेस्ट पार्टी, उहाँहरू प्रतिपक्षमा बस्ने सेकेन्ड लार्जेस्ट पार्टी, उहाँहरू मिलेर सरकार सुरुमै बनाए पनि हुन्थ्यो, बनाउनु भएन। करिब 3-4 वर्षसम्म तेस्रो र चौथो पार्टीले नै रजाई गरेको हो। तर अब हेर्दै जानु, यसरी बनेको यो सरकार सर्वप्रथम 2052 साल फागुन 1 गते थोरै मान्छे र तिनटा भरुवा बन्दुकबाट जनयुद्ध सुरु गरेको प्रचण्डलाई घाइते पारेर छोडे। कमसेकम 10 दिन चाहिँ टिकिदिनु तपाईँहरू, मुलुक चल्दैन, हेर्दै जानु। यो मेरो कुरा होइन, सम्पूर्ण नेपाली जनताले अहिले के बुझेका छन् भने भ्रष्टाचारीका फाल लुकाउन, बाल्न र डराउन मात्रै बनेको हो यो सरकार। त्यसकारण भ्रष्टाचारी जीवहरू 10 दिनभित्रमा जे जे गर्नु छ गर्नु, धेरै जानुभयो भने 1 महिना, तर त्यो पनि जाँदैन। सरकार बनेको 1 घन्टाभित्रमा मुलुकमा के के हुन्छ अहिलेसम्म कसैले नदेखेको कुरा हुँदैछ, हेर्दै जानु। त्यसकारण मेरो भविष्यवाणी फेल खाँदैन, खाएको छैन। उहाँहरूलाई चैनको शासन गर्नलाई, गिरिबन्धु टी स्टेटको फाइल गायब गर्नलाई, ओम्नी यतिका कुरा दबाउनलाई, यो ललिता निवासका दबाउनलाई, व्हाइट बडीका कुराहरू दबाउनलाई जति पनि उहाँहरूले खानुभएको छ, उहाँहरूले आफ्नो घर जग्गा बिक्री गरेर नेपाली युवाले लिन्छन्। अबको जमाना, अब त्यस्तो दिन आयो, यस्तो दिन नआओस् भन्ने कता कता चाहिँ लाग्थ्यो, तर के गरौँ,
तपाईँले भनेअनुसार डाक्टर साहब यो सरकार त्यसो भए हप्ता 10 दिन पनि टिक्दैन भन्नु खोज्नु भयो यहाँले?
यो सरकारै होइन, यो
के हो त यो सरकार हो क्या? अब दुईटा ठुला लार्जेस्ट पार्टी मिलिसकेपछि दुई तिहाई बहुमत आएका, दुई तिहाई बहुमतका साथ सरकार बन्दैछ भने भोलि नै शपथ हुँदैछ, मन्त्रीमण्डल भोलि नै निर्माण हुँदैछ।
लार्जेस्ट पार्टी बन्दैछ, भोलि सफल हो, भोलि हुन्छ।
हो,
किनभने त्यो चाहिँ किन हुन्छ भने काङ्ग्रेसको हनमेर्नु छ राष्ट्रपति, राष्ट्रपति भइदिएको भए मुलुक 76-3 मा लान सक्थ्यो उसले, तर लगेन, किनभने उसलाई अर्डर छ। तैँले
के आधार छ क्या तिनमा जाने आधार चाहिँ के छ भने किन जानुपर्ने तिनमा? योभन्दा अगाडिका सरकार पनि दुईमै टिकेर गरायो
72-2 होइन, 72-2 धेरैचोटि बने, 72-2 को अहिलेको सरकार फेल भयो। त्यसकारण अविश्वासको मत, विश्वासको मत पाउनु भएन, फेल हुनुभयो। त्यसकारण मात्रै 3 चाहिन्छ भनेर 3 लेखेको हो। 76-3 को आवश्यकता थिएन भने लेखियो किन? संविधान फेल खायो। संविधान कसले फेल गराए भन्दा नेपाली काङ्ग्रेस र एमाले। अहिले उहाँहरूलाई के भ्रम छ भने अस्ति जितेको मत र ती जनताहरू हामीसँगै छन् भन्ने भ्रम छ, तर त्यो भ्रम होइन।
भनेपछि आफैले ल्याएको संविधान, संविधानका पिता भनेर काङ्ग्रेसलाई चिनिने, काङ्ग्रेसले ल्याएको संविधान भने काङ्ग्रेसले नै आफ्नै ल्याएको संविधानमा आफै फेल खायो, आफैले नै आफैले ल्याएको संविधान गलत त्याएको काङ्ग्रेसले सुरुवात गरेको संविधान।
गलत आयो, गलत आयो। किनभने यो बीपीको काङ्ग्रेस होइन, यो किसुनजीको काङ्ग्रेस होइन, यो चाहिँ गणेशमानजीको काङ्ग्रेस होइन, यो काङ्ग्रेस भनेको चाहिँ आर्जु म्याडमको हो। आर्जु म्याडमले जे भनौँ त्यही कुरो हुन्छ नेपाली काङ्ग्रेसमा। अरू भने त पानी मरुवा, अरूको त अर्थै छैन यहाँ, होइन?
ल नाम पारिदिनुहोस् त, को को पानी मरुवा तपाईँको आधारमा भनेको छ
देखियो नि, महामन्त्री भनाउँदाहरू नव युवाहरूको प्रतिनिधित्व गर्लान्।
होइन? उहाँहरू त देशको लागि आवश्यकता पऱ्यो, दलीय प्रणाली हो, दुईटा शीर्ष पार्टी मिल्नु भनेको देशको लागि फाइदा कुरो भनिराख्नु भएको छ।
हो, ल ल, उहाँहरूलाई शुभकामना। तपाईँहरू यसै गर्दै जानु, 84सम्म आइगयो, 84सम्म टिक्नु भयो भने तपाईँहरूको हविगत हेरौँला नि हामी पनि।
महामन्त्रीहरूको
महामन्त्रीको के अर्थ रहेर, के को महामन्त्री, कसका महामन्त्री? पानी मरुवाहरू 76-3 गएर आफ्नो पार्टी लार्जेस्ट पार्टी थियो, उसलाई प्रधानमन्त्री नबनाएर केपी ओलीजीका खुट्टा ढोक्न गएका थिए गगन थापा हजुर भन्दै। सायद उनले केही मन्त्रालय पाउलान्, त्यसको लोभ किन
है, गगन थापा त म सरकारमा जान्न भनिसक्यो। गगन थापाले मन्त्री नबन्ने भन्ने कुरा कन्फर्म भइसक्यो।
होइन होइन, यो धेरै दिन टिक्दैन भन्ने बुझे नि त, बुझे।
गगन थापाले बाटो छन् त्यसरी तपाईँको सांसद।
काङ्ग्रेसले झिक्ने बित्तिकै सकिजान्छ, काङ्ग्रेसले अब च्याखे दाउ हाल्छ। हाम्रा ओलीजी माहिर हुनुहुन्छ यस्तो खेलाडीमा। चौथो पटक प्रधानमन्त्री हुन उसलाई लेखेको रहेछ। एउटा अस्ति ज्योतिषीले भन्दै थियो, हुन्छ नै प्रधानमन्त्री भन्दै थियो, त्यो ज्योतिषी जान्ने रहेछ।
जस्तो अब राष्ट्रपतिले जुन कानुन व्यवसायीहरूसँग सल्लाह गरेर कानुनको धारा 76 को 2 बमोजिम नै सरकार आह्वान,
ती काङ्ग्रेसी सल्लाहकार भनेका, ती लिगल एडभाइजर भनेका, सल्लाह लिएको भनेका विशुद्ध कालो काङ्ग्रेस हो। म कानुनको विद्यार्थी होइन, तर म सिधै भनिदिन सक्छु, अहिले संविधान 76, हाम्रो संविधानको धारा 76 को उपधारा 3 मा हाम्रो शेरबहादुर देउपा प्रधानमन्त्री हुनुपर्थ्यो। कुन चाहिँ स्वार्थको लागि दोस्रो नम्बरको पार्टी प्रधानमन्त्री भयो?
के राष्ट्रपतिले यो अनि गलत गरेका हुन्? यो कदम गलत हो राष्ट्रपति?
100% गलत। र ऊ कालो काङ्ग्रेस मात्रै रहन्छन्, मुलुकका अभिभावक र सबै जनताका राष्ट्रपति भएकै रहन्छन्।
तर डाक्टर साहब, राष्ट्रपतिले को लेटरमा राष्ट्रपतिको जुन प्रधानमन्त्री पदको लागि केपी शर्मा ओलीलाई नियुक्ति गरिएको छ त्यो पदमा के पनि खुलाएको छ भन्दाखेरि हामीले यो धारा 76 को 2 मा टेकेर मात्रै सरकार गठन गर्नको लागि आदेश दिएका हौँ, किनकि योभन्दा पहिलेका सरकारहरू पनि त्यही धारामा टेकेर आधारित हुनुभएको थियो। त्यही धारामा टेकेर अहिले 2 र 4 मा टेकेर प्रधानमन्त्रीले विश्वासको मत लिनुभयो र त्योभन्दा हामी दायाँ बायाँ गएको होइन, यो संविधानकै आधारमा, संविधान संसदकै आधारमा भएको भन्ने कुरा आएको छ।
हो, त्यसकारण
राष्ट्रपतिले प्रश्न पारेको छ। अनि आफैले बनाएको संविधान देशको पिता भनेर चिन्ने राष्ट्रपतिले आफैले संविधान मिट्न सक्छन् र भने डाक्टर साहब, यो कल्पना गर्न सकिन्छ भने?
त्यसो भए म सम्पूर्ण नेपालीहरूलाई, तिनै काङ्ग्रेस जनका वकिलहरूलाई, एडभोकेटहरूलाई सोध्न चाहन्छु, संविधानमा 76 उपधारा 3 चाहिँ किन लेखियो? त्यो चाहिँ किन लेखियो? हटाऊ। त्यसकारण तिम्रो संविधान गलत छ, तिम्रो संविधानले न्यायसङ्गत दिँदैन। अहिले केपी ओलीलाई भ्रष्टाचारमा जब आर्जु म्याडमको फाइल खुल्लो, जब टिकापुर र गिरिबन्धुको फाइल खुल्ने भयो, त्यसकारण उहाँहरू मिल्नुभयो। भ्रष्टाचारीहरूलाई बचाउन र सम्पूर्ण भ्रष्टाचारका केसहरूलाई दबाउन, त्यसकारण नेपालमा भ्रष्टाचार खुल्ला भयो।
भनेपछि अब ठुला पार्टीका लाग्दा भ्रष्टाचारीलाई जोगाउनको लागि संविधान पनि यहाँ संविधान सब गोली मारेर केही पनि चल्दैन भन्ने भयो होइन? आफैले दुईटा नेपालको संविधानलाई दुईटा पार्टीले टेकेर हिँडिदिए त्यसो भए
हो, टेकेर हिँडे, केही दिन हिँड्छन्, तर नेपाली जनताले चाहिँ बल्ल कुरो बुझे। अब उहाँहरूले तोरीको फुल देख्नुहुन्छ, हेर्दै जानु।
कसले देखाउँछ भने नेपालका दुईटा ठुला पार्टीले तोरीको देखाउने कोही जन्मिएको छ र भने?
त्यो दुईटा ठुला पार्टी अस्तिको चुनावसम्ममा जनता अलमलमा थिए, बा गर्लान् कि यिनीहरूले भन्ने भ्रम पनि थियो। 51 सालतिरको मनमोहनजीको मदन भण्डारीको ब्याज खायो एमाले, अबको इलेक्सन भइगयो भने हेर्दै जानु के रिजल्ट हुन्छ। मेरो भविष्यवाणीले कहिल्यै पनि मिस्टेक गरेको छैन, नबुझिकन बोल्दिनँ। 10 दिन 1 महिना चलाउन्न यो सरकार,
भनेपछि केपी शर्मा ओलीको सरकारको आयु भनेको एक महिना।
1 महिना जान्छ र भनेको
अझ तपाईँ एक महिना पनि कन्फ्युज हुनुहुन्छ।
1 महिनासम्म जान मिल्दैन, जाँदैन क्या।
आधार के छ भने डाक्टर साहब,
आधार भनेको एउटा प्रचण्ड नै काफी, अरू कोही चाहिँदैन। प्रचण्डजीले नै हो उहाँहरूलाई जोतेर, घोडा जोते जस्तो गरेर जोतेको
कसलाई जोत्यो उहाँ प्रचण्डजीले?
दुईटै पार्टीलाई।
काङ्ग्रेस एमाले
एमाले र काङ्ग्रेस लग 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 हुन्थे, गाउँमा बस्न सक्दैनथे, सहरमा लुकेर बस्थे ती नेताहरू।
होइन, हिजो भनिसके काङ्ग्रेस एमालेका नेताहरूले हिजो प्रचण्डलाई भनिसके हामीले गल्ती गरौँ प्रचण्डलाई प्रधानमन्त्री बनाएर, प्रचण्डको हैसियत भनेको प्रतिपक्षी हो, प्रतिपक्षमा बस्ने भनिसके क्या, उहाँहरूले आत्मआलोचना गरिसके हिजो।
त्यो चाहिँ 3-4 वर्ष लाग्छ त्यति कुरा बुझ्न। हामीले त त्यतिखेरै भनेको, तिमीहरूले नि बनाउन सरकार भनेको हामीले 3 वर्ष अगाडि, उहाँहरूलाई त्यति कुरा बुझ्न 3.5 वर्ष लाग्यो भने ती मान्छेबाट मुलुक बनिन्छ। एक अर्को कुरा, उहाँहरूको दैया छैन यहाँ, त यसरी बना भनेर मालिकको अर्डर मात्रै मान्याउनु हलीहरूले।
तर प्रचण्डले हिजो सम्बोधन गर्दाखेरि बोल्दाखेरि एउटा आश्चर्यजनक कुरा गरे होइन, अगाडि पछाडि मुसार्दै भनेर मुक्काले हान्ने समेत देखाए, नमुना देखाए है।
ओ सिधै सिधै काखमा राखेर घाँटी रेटे। यो कुरो सम्पूर्ण नेपालीले थाहा पाए, नेपालभरिका मात्रै होइन संसारभरि रहेका नेपालीले थाहा पाए। र काखमा राखेर घाँटी नरेट, रेट्ने भए खुल्लेआम रेट न भइगयो नि। त्यो कुराका लागि त प्रचण्ड तयार थिए त। देउपाजीले त 50 लाख रुपियाँ टाउको ल्याउँदाखेरि दिन्थे त। त्यतिखेर प्रचण्ड कहाँ थिए भन्ने मलाई थाहा थियो, मैले पनि लिन सक्थेँ 50 लाख। तर अब खेल सुरु भयो, बल्ल बल्ल खेल।
बल्ल खेल सुरु भयो। अबको खेल कस्तो हुन्छ डाक्टर साहब?
अबको खेल भनेको 10 दिन जति उहाँलाई प्रधानमन्त्री हुन दिनु। पहिला त क्याबिनेटमा गृह कसको, शिक्षा कसको, मुख्य मुख्य मन्त्रालयमा टोकाटोक हुन्छ। देउपाको त बोली नै बुझ्दैन, गर्ने आर्जु म्याडमले हो। सायद गृहमन्त्री चाहिँ आर्जुलाई देलान्।
गृहमन्त्री
गृहमन्त्री चाहिँ उहाँलाई भएको सुहाउँछ पनि, जिउ पनि राम्रो छ, अलि खाइलाग्दो छ।
होइन, उहाँलाई त परराष्ट्र मन्त्री दिने कुरा भन्ने हल्ला छ।
परराष्ट्र भन्दा पनि उपप्रधान तथा परराष्ट्र अथवा गृह दिएको राम्रो। त्यो भ्रष्टाचारका ती सबै फाइलहरू दबाउन सक्नुहुन्छ। जब बेचैन पकडा पर्यो, जब प्रतीक पकडा पर्यो, उहाँहरू सुत्नु भएको छैन अहिलेका दिनसम्म। भोलि केपी ओलीले शपथ ग्रहण गरेपछि बल्ल सुत्ने
तपाईँको घर यहीँ देउवा घरको नजिक हो, तपाईँ यो कुरा बोल्दै हुनुहुन्छ, क्यामेरामा रेकर्ड छ, अलिक ध्यान गर्नुहोस् है डाक्टर साहब, फेरि तपाईँलाई पनि अप्ठ्यारो पर्न सक्छ होला।
हो नि। होइन मलाई यो साइबर यो झमेलामा चाहिँ नपार्नु, मलाई फुर्सद छैन। मनमा लागेको कुरा भन्छु, मेरो न आइनाका न साइनाका। बरु साइनै थियो भने केपी ओली त मेरो सिधै दाजु नै हो, मामाको छोरो सिधै।
केपी ओली,
मेरो त डाइरेक्ट ब्लड रिलेसन हो, पर्ने पनि होइन साँच्चीकै
अनि तपाईँ आफ्नै दाजुको विरुद्धमा यसरी कसरी बोल्न सक्नुभयो के
होइन। मलाई मेरो दाजु मेरो पार्टी भन्दा पनि ठुलो मेरो मुलुक हो। पहिला मुलुक हेर्छु, मुलुक कता जान्छ, मेरो देश हेर्छु।
देश?
देशभन्दा ठुलो केही छैन। देशमा अहित हुने कुरा भइराखेको छ। यिनीहरू भनेको यो जोडी भनेको महाकाली सन्धि गरेर मुलुकको खोलो बिक्री गरेर पोस्टमा आएका राष्ट्रघाती हुन् यिनीहरू, राष्ट्रघाती। तिनै राष्ट्रघातीहरू मध्येबाट मदन भण्डारीलाई मारिएको हुनसक्छ। खैर त्यसमा मलाई चिन्ता भएन, किनभने उहाँको धर्मपत्नी नै राष्ट्रपति हुँदा पनि खोजाउन भन्ने सम्म धृष्टता गर्नु भएन। भनेपछि त्यसमा म धेरै बोल्दिनँ,
तर डाक्टर साहब, अब मैले यसमा जोड्न चाहेँ, संविधान संशोधनको कुरा र यो समानुपातिक हटाउने भन्ने कुरा अहिले यी दुईटा ठुला पार्टीले होइन चर्चाको विषयमा ल्याएका छन्।
गर्दैन त्यो होइन।
तर प्रधानमन्त्रीले, पूर्व प्रधानमन्त्री प्रचण्डले के पनि भनेका छन् भन्दा माओवादीको समर्थन बिना तिमीहरू कसरी राष्ट्रिय सभामा राष्ट्रिय सभाका समानुपातिक सदस्यहरूलाई राष्ट्रिय सभामा हाल्छौ, कसरी समानुपातिक सदस्यहरू हटाउँछौ भनेर हिजो संसदको फोरमबाट ओपन च्यालेन्ज दिनुभयो। यसमा तपाईँको धारणा के छ?
अहिले पनि अप्पर हाउसमा लार्जेस्ट भनेको माओवादी नै हो। अर्को कुरो, अप्पर हाउसको चेयरपर्सन भनेको स्वयं प्रचण्डजीको भाइ नै हो ल, यति नातो पनि भन्ने हो। अब यता र उति भनेको चाहिँ संविधान संशोधन गर्ने, यो गर्ने त्यो गर्ने भनेको चाहिँ जनतालाई फेरि फेरि भेडा बाख्रा बनाएको, संविधानको एउटा शब्द पनि उहाँहरूले चेन्ज गर्न सक्नुहुन्न।
अहिलेको पार्टीले यो नयाँ समीकरण सरकारले,
सक्दैन होइन, त्यो जुन दिन गर्छ त्यही दिनदेखि नेपाल बन्द हुन्छ, उहाँहरूको बोली बन्द हुन्छ।
ए डाक्टर साहब जनता सचेत भइसके क्या, अब कसले नेपाल बन्द गर्छ भने।
ल भइगयो नि त, छोडिदिउँ न, नेपाली जनतालाई नै छोडिदिउँ न, हामी किन बोल्नु, खपेरै बस्छन् भने बस्न दिउँ न, हामीलाई लिनु न दिनु।
डाक्टर साहब अब जसरी आकलन गरिएको छ अहिले यो विवादको जुन धारा 2 र 3 को विवादमा जसरी कुरा आएको छ त्यसमा पनि कानुन सँगै अहिले यो चर्चाको विषय बनेको छ। सँगै यो सरकारको आयोग त तपाईँले भनिहाल्नुभयो, अबको मन्त्रीमण्डलमा समावेश हुँदाखेरि तपाईँले देखेका काङ्ग्रेस एमाले भित्रका नयाँ अनुहारहरू आउँछन् कि आउँदैनन् होइन, ती आए पनि ती अनुहारहरूले कतिको परिवर्तन गर्न सक्छन् जस्तो लाग्छ यहाँलाई?
मलाई जहाँसम्म लाग्छ, मलाई होइन, अब जसले आर्जु म्याडमको खुट्टा ढोग्न सक्यो त्यो आउँछ।
अलिकति सकारात्मक पाटोका पनि कुरा गरौँ काङ्ग्रेसबाट।
जसले हाम्रो केपी शर्मा ओली मात्रै भन्थे पहिला, पछि शर्मा लेख्न थाल्नु भएको होइन, अब शर्माजीको जसले खुट्टा ढोग्न सक्यो त्यो मन्त्री भयो। मलाई लाग्छ खुट्टा ढोग्नमा माहिर रहेछन् हाम्रा ताप्लेजुङबाट एकचोटि पछि कहिले कता यहाँ उठेको थिए, हारे जमाना चाहिँ मात्रै बचेको थियो। भट्टराई थरका मान्छे छन् त्यहाँ, ती माथि पाथिभरा देवी छ, पाथिभरा देवीको श्राप तिनलाई परिसकेको थियो भट्टराईलाई। हुनसक्छ केही दिनका लागि ऊ पनि आउलान्।
जस्तो डाक्टर साहब अब हिजो रासोपाले पनि एउटा आत्मआलोचना गर्यो, रासोपाले के आत्मआलोचना गर्यो भन्दाखेरि हामी सरकारमा गयौँ तर सत्तामा गएनौँ, तर हामीले पनि सोचेअनुसार काम गर्न सकेनौँ, हाम्रो हातमा लगाम भएन भन्ने किसिमका व्यक्ति आत्मआलोचना रासोपाले गर्यो, चित्त बुझायो, कुण्ठा पोख्यो। यसमा तपाईँको धारणा के छ
त्यो कुण्डा होइन, ध्रुव सत्य कुरा बोले। उनीहरूको हातमा मुलुकको सबै बागडोर थिएन, चौथो पार्टी हो। चौथो पार्टीले त्योभन्दा बेसी केही गर्नै सक्दैन थियो। भ्रष्टाचारी पक्डी पक्डी भनेर ठुला दलले ठुङ्ने अनि झ्याप्प पारेर भ्रष्टाचारको र भुटानी नक्कली शरणार्थीको रियल भ्रष्टाचार गर्ने र तस्करलाई पक्रेका भोलिपल्ट नै सत्ता गिराउने भनेपछि अब बेचैन झा छुट्छन्। बेचैन झाले फेरि अर्को काण्डबाट यी दुईटा महा यिनीहरू कहिल्यै पाँचवटा विश्वमा अहिले पाँचवटा महासागर छन्, पाँचवटा महासागरको सबै पानी त्यो दुईटा मुखमा हाल्नुभयो भने पनि त्यो मुख आनै गरिरहन्छ, कति प्यास छ कति प्यास छ।
डाक्टर साहब? अब यसैमा मैले कुरा जोड्न चाहेँ, जसरी रासोपाका रवि लामिछाने, स्वर्णिम रगले लगायतका शीर्ष नेताहरूले सभापतिले आत्मआलोचना गरे, मैले यो पनि कुरा जोड्न चाहेँ। अब चाहिँ हामी सरकारमा जाँदैनौँ, अब हामी 84 सालसम्म सरकारमा जाँदैनौँ, हामी सरकारमा केही गर्छौँ भनेर गयौँ, तर हाम्रो हातमा सबै कुरा नभइसकेपछि हामीले सत्ताको ताला चाबी कस्तो रहेछ भन्ने अनुभूति पनि गर्न पायौँ। अब चाहिँ यहाँ आफ्नो हातमा लगाम नआउन्जेलसम्म यहाँ केही पनि गर्न सकिँदो रहेनछ भनेर उहाँले बुझ्नुभयो। यसै सन्दर्भमा उहाँ मिसन चौकमा लाग्छौँ, अब हामी जनता सामु जान्छौँ भनेर उहाँले अनाउन्समेन्ट गरिसक्नुभयो। यो बिचमा बालेन शाह, हर्क साङकाङ, रवि लामिछाने लगायतका व्यक्तिहरूलाई पनि रासोपाले समेटेर अबको 84 पछि प्रधानमन्त्री बन्ने हिसाबले देशको मुहार फेर्ने हिसाबले जानुपर्छ या के हुन्छ तपाईँको सुझाव के छ यसमा?
सिधा कुरा म भनिदिउँ, हामी चौथो पार्टी मात्रै हो, हामीलाई त्यहाँ काम गर्न दिँदैनन् भन्ने कुरा उहाँहरूले सुरुमै बुझ्नु पर्थ्यो।
हो,
एक अर्को कुरो, एकचोटि पहिला गृहमन्त्री भएर केही अनुभव पाइसकेका थियो र उहाँहरूको सरकारमा जाने हैसियत थिएन, गइहालेको भए पनि हनमेर्नु मात्रै हुने र मालिकहरू दुईटा ठुल्ठुला मालिकहरूले भनेको अनुसार मात्रै गर्ने, यति कुरो रासोपाले बुझ्नु पर्थ्यो, रवि लामिछानेजीले बुझ्नु पर्थ्यो। अबको मिसन भनेको, अब हुने प्रधानमन्त्री भनेको बालेन्द्र शाह, बालेन्द्र शाहको पार्टीमा रवि जानु, किनभने पार्टी खोल्छन् र प्रधानमन्त्री हुन्छन्।
बालेन शाहको पार्टीमा रविले जानुपर्ने होइन, बालेनले झन् ल्याउने भने छन् क्या रासोपामा?
रासोपामा किन जानु पर्यो? बालेन्द्र शाहपट्टि मुलुक गइसकेको छ अहिले, ऊ सरकारमा नगएको भए होप हुन्थ्यो 84 सम्म व्यवस्था टिकिरह्यो भने।
होइन, फेरि डाक्टर साहब अहिले त बालेनले पार्टी खोलिसकेका त छैनन् नि त।
होइन डाक्टर साहब यसैलाई जोड्नुहोस्।
ल म यसैलाई जोडौँ, मैले चाहिँ के देख्छु भने पार्टी उनले खोल्छन्, प्रधानमन्त्री हुन्छन्, किनभने एमाले बनाउँदै गरेका फुटपाथहरू पुर्दियो। त्यो सुकुम्बासी जो रियल सुकुम्बासी थिए तिनलाई राम्रा घरमा थन्क्याउन खोजेको थियो बालेन्द्र शाहले। तर एमालेको गढ रहेछ त्यहाँ खुकुरी र खुँडा लिएर सुकुम्बासी बनाउँदा हुकुमबासी रहेछन्। तिनीहरूका 5 तले महल पनि हामीले देखेका छ। त्यसकारण बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयर मात्रै होइन, प्रधानमन्त्री भइदिए हुन्थ्यो भनेर अहिलेको नेपाली जनताको जनमत छ। त्यसकारण अहिले पनि केही बिग्रिएको छैन। This is never too late. Rabi लामिछानेको party, त्यसका इमान्दार युवाहरू, होनहार युवाहरू आऊ, ज्ञानेन्द्र शाही लगायत राप्रपाभित्र पनि मुलुकलाई माया गर्ने थुप्रै मान्छे छन्, आऊ बालेन्द्र शाह आऊ, हर्क साम्पाङ आऊ, गोपी हमाल आऊ। र अर्को जेनेरेसनले अहिलेसम्म डेक छोडेको छैन राजेन्द्र लिङ्गदेनले एकचोटि सरकारमा गएदेखि बाहेक। त्यसकारण सबै मिल र यो पुराना दुईटा मुखहरू छन् नि, एक महिना जति अब यिनीहरू रमिता त भोलिदेखि देखिहालिन्छ। भोलिदेखि त्यही राष्ट्रपतिले शपथ खुवाएको हेर्न मन छ मलाई। कमसेकम राष्ट्रपतिले धारा 3 मा लगिदिएको भए पनि हामीले बोल्न जरुरी थिएन, लार्जेस्ट पार्टी हो। धारा 3 छ, 76 3 उपधारा 6 भन्ने कुरा हामीले पनि हेऱ्यौँ। संविधान दुईमै जान्छन् भने काङ्ग्रेसका हन मेर्नुभन्दा केही पनि होइन रहेछन्। अब आठैतिरका कुमाई हुन् ओली, ओलीले कसरी तिमीहरूलाई घुमाउँछन् हेर्दै जाऊ।
अब यो अबको विकल्प के त डाक्टर साहब?
अबको विकल्पै छैन, सिधै आन्दोलन, सिधै नेपाल कब्जा गर्छन् प्रचण्डले। 52 सालदेखिको इनर्जी उसँग छ। सबै माओवादीहरू एक ठाउँमा हुन्छन् र उनलाई साथ दिन बाध्य हुन्छन्। रवि लामिछाने किन भन्नु, उसले यो व्यवस्था ठिक छ भने हामी यो व्यवस्था ठिक छैन। संविधान यो प्रादेशिक संरचना र सङ्घीयता गाँडो हो, अर्कोले लादेको हो भनेको हो। 95% मान्छेले ओम भन्छन्। संसारमा एउटा मात्रै राष्ट्र किन हुन दिइएन? उताको दाना पानीले दिइएन। होली वाइन कसले खायो? सोल्टीमा गएर 3 दिनसम्म मुलुकको प्रधानमन्त्री बिक्री भयो। एक खड्ग प्रसाद ओली सोल्टीमा 3 रात सुते बापत $1 लाख घुस खाए।
को बिक्री भयो यसरी?
त्यो घुस हो, त्यो बदनाम संस्था।
तपाईँले के बोल्दै हुनुहुन्छ?
भोलि हुने प्रधानमन्त्रीलाई ओपन च्यालेन्ज, यति बोले बापत गोली हान्छौ भने तिम्रो भान्जो भाइ तयार छ गोली थाप्न। सोल्टीमा 3 दिन सुत्या हो कि होइन? 1 लाख तिम्रो मुख हेरेर दिएको होइन, तिमीले देशभरिबाट होली वाइन खुवाउनको लागि र मुलुकको धर्म परम्परा सक्नको लागि तिमीलाई दिएको घुस हो त्यो।
जस्तो अब के बालेन त्यसो भए प्रधानमन्त्री बन्छ?
सिधै सिधै भोट नहाला भन्नुपर्ने स्थिति आउँछ, तर त्यो आउँदै आउँदैन। जनताले काठमाडौँ महानगरपालिकालाई, काठमाडौँको अहिलेको मेयरलाई विश्वले चिन्यो, विश्वले, नेपाली जनताले पनि बुझे नि त।
त्यसो भए डाक्टर साहब, जसरी हामीले कुरा गऱ्यौँ, जसरी तपाईँहरूले नयाँ अनुहार जोडिनुहोस् भनेर कुरा गर्नुभयो, त्यसो भएपछि अबको 84मा काङ्ग्रेस, एमाले लगायतका पार्टीहरूलाई खोज्नुपर्छ, त्यसको सबैको सडकको नेतृत्व गरेर, जनताको नेतृत्व गरेर हर्क, बालेन, रवि, ज्ञान शाही मिलेर बालेन शाहलाई प्रधानमन्त्री गराउने हो। त्यसो भए
त्यसो गर्दा चाहिँ राम्रो मैले देखेको चाहिँ हुनेवाला पनि त्यही छ पक्का।
पक्का हो तपाईँ?
काठमाडौँ उपत्यकामा, काठमाडौँ भ्यालीमा सचेत मतदाता छन्।
84मा के हुन्छ ठ्याक्कै भनिदिनुहोस् न त ल।
84सम्म यो व्यवस्था टिक्ला भन्ने मलाई चाहिँ लाग्दैन। 52 साल फागुन 1 गते भन्दा 1000 गुणा शक्तिशाली, 1000 गुणा क्रान्तिकारी भएर प्रचण्ड निक्लिन्छन्। त्यही एउटा प्रचण्डलाई सम्हाल्न सक्नुभयो उहाँ दुईजना मिलेर।
होइन, अब त प्रचण्ड भन्दा पनि नयाँ पार्टीहरू छन् नि, नयाँ शक्तिहरू छन् नि।
ओ प्रचण्डले पनि कुरो बुझेर हर्क साम्पाङहरू, बालेन्द्र शाहहरू, बालेन शाहहरू, हर्क साम्पाङहरू भनेका गणतन्त्रका सुन्दर फुलहरू, फुलबारीमा फुलेका फुलहरू भन्नुभयो, अर्थात् मिलिसक्नुभयो।
रासोपा कता जान्छ अब?
रासोपा मेरो विचारमा थबक्कन बालेन्द्र शाहसँग मिल्नु राम्रो।
तपाईँ अब हामी अन्तिम अन्तिममा पनि छौँ।
हजुर,
बालेन्द्र शाह, गोपी हमाल, होइन, हर्क साम्पाङ, रवि लामिछाने, ज्ञानेन्द्र शाही, उहाँहरूलाई के भन्न चाहनुहुन्छ, के गर्नुहोस्?
हर्क साम्पाङ, रवि लामिछाने, ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेन हो। तपाईँहरू, म अहिले पार्टीको प्रवक्ता पनि होइन, पार्टीको तर्फबाट मैले बोलेको होइन, म एउटा सामान्य नागरिक मात्र भएर बोलेको। हाम्रो पार्टीकै अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यू हुनुहुन्छ। तपाईँ भोलि नै गरेर हर्क साम्पाङसँग, के अरे त्यो बालेन्द्र शाहसँग भेट्नु, हर्क साम्पाङसँग भेट्नु, गोपी हमालसँग भेट्नु र जोडिनु, क्या जोडिनु, मुलुक
राजेन्द्र लिङ्गदेनको त बोलचालै बन्द छ नि बालेनसँग।
बोलचाल खुल्छ नि फेरि, यो राजनीतिमा त्यस्तो चल्दो रहेछ। अब अहिले देउपा र ओलीजी मिलेको संसारभरि प्रमुख पार्टी प्रधानमन्त्री हुने, अर्को चाहिँ विपक्ष प्रतिपक्षमा बस्ने, उहाँहरू नै मिल्नुभयो भने त राणा शासन आइगयो नि, सकिगयो नि।
रवि र अब आगामी दिनमा रवि र बालेनको राजनीतिलाई यहाँले चाहिँ आगामी दिनमा रवि र बालेन, हर्क लगायत गोपीको राजनीतिलाई कसरी लिनु भएको छ, कसरी हेर्नु
राणा शासन खपिँदैन, यिनीहरू मध्येबाट प्रधानमन्त्री हुन्छन्।
तपाईँको ठोकुवा हो?
2/3 मेजोरिटीको सरकार यिनीहरूको बन्छ। अब हेर्दै जानु, पहिला त उहाँहरूलाई 10 दिन हेर्न दिउँ न, 10 दिन हेरौँ, 10 दिनपछि थाहा भइहाल्छ। महिना दिन जति उहाँहरू टिक्नु होला, उहाँहरूलाई शुभकामना छ। कतै फेरि अर्को राष्ट्रघाती सन्धिका लागि कतै वचन दिएको छ भने तपाईँहरूलाई गाह्रो पर्ला।
जस्तो अब हामी अन्तिममा यहाँलाई अन्तिम एउटा महत्त्वपूर्ण प्रश्न, जो स्वतन्त्र छन्, जो अहिले स्वतन्त्र पार्टी, स्वतन्त्र जति पनि सांसद के अरे स्थानीय तहका प्रमुखहरू बालेन, हर्क, गोपी लगायतलाई तपाईँको अन्तिममा एउटा अभिभावकको नाताले के सल्लाह दिनुहुन्छ?
ल भन्नु ल। हजुर, सर्वप्रथम तपाईँहरूले जुन हिसाबले जित्नुभयो तपाईँहरूले यसै गरी जितिराख्नुहोस्, जित्नुहुन्छ।
उहाँहरूको नाम सहित भन्नुभयो।
र म के भन्छु भने बालेन्द्र शाह, तपाईँले पार्टी खोल्न सोचेको छैन भने खोलिहाल्नु, किनभने तपाईँ प्रधानमन्त्रीको रूपमा तपाईँलाई नेपाली जनताले मुटुमा राखिसके। रवि लामिछानेजी दुईचोटि तपाईँले अब धेरै नै कुरा सिक्नुभयो, त्यसकारण बालेन्द्र शाहपट्टि नै तपाईँहरू मिल्नु, गोपी हमाल र हर्क साम्पाङहरू पनि मिल्नु। हामीलाई चाहिँ भ्रष्टाचार नगर्ने नयाँ जेनेरेसनको मान्छे, पढे लेखेको मान्छे प्रधानमन्त्री भएको हेर्न चाहन्छौँ। 8 क्लास पढेँ, मान्छेको घाँटी काटेँ भन्ने सर्टिफिकेटवाला मान्छेहरू मुलुकमा कहिल्यै पनि प्रधानमन्त्री नबनुन्, किनभने उनीहरूको भिजन हुँदैन। उनीहरूले गर्ने भनेको डाँडाका टुप्पा गएर भ्यू टावर बनाउने। हामीलाई भ्यू टावर चाहिएको छैन, हामीलाई खच्चड, अस्ति खच्चड कुलेसो तर्न नसकेर, पुल तर्न नसकेर खच्चड मरे। हाम्रा साना बालबालिकाहरू अहिले पनि तुइनबाट चाहिँ तर्नुपर्ने छ। हामीलाई पुल चाहियो, बाटो चाहियो। भ्यू टावर तिमीले आफै हेर, आफै चढ, आफै हेर। दमकको भ्यू टावरमा अहिलेसम्म एकजना पनि गएन, कति लाज हुनुपर्ने हो। तर खैर, बादशाहले लुगा लाएको छ कि छैन म भन्दिनँ, बच्चाले भन्छ नि।
जस्तो अब फेरि पनि एउटा प्रश्न मैले थप्न चाहेँ, हिजो प्रधानमन्त्री प्रचण्डले संसदमा विश्वासको मत नपाइसकेपछि रासोपाका मन्त्रीहरू रवि लामिछाने लगायत सम्पूर्ण मन्त्रीहरू सरकारी गाडी संसद भवनमै छोडेर आफ्नो निजी सवारी साधनमा संसदबाट बाहिरिनु भयो। रासोपाका मन्त्रीहरूको यो कदम अथवा यो निर्णयलाई कसरी लिनुभएको छ?
त्यो राम्रो निर्णय हो नि, गर्ने हो, उहाँहरूले गर्नुहुन्छ। मन्त्री हटेको एक घन्टामा एक घन्टा पनि क्वार्टर पनि चढ्नुहुन्न, गाडी पनि चढ्नुहुन्न भन्ने विश्वास थियो। र त्यसै गरी प्रचण्डलाई पनि गाडी चाहिएको छैन। गाडी चाहिने भएदेखि गाडी खोसेर लिन सक्ने मान्छे हो, क्वार्टर पनि छोड्नुहुन्छ, गाडी पनि बुझाउनुहुन्छ। अर्को अरू अरू जस्तो गरेर महिनौ वर्षौँसम्म प्रचण्ड बस्दैनन्।
रासोपाका मन्त्रीहरूले एक हप्ता अगाडि नै क्वार्टर छोडे, यहाँलाई जानकारी छ कि छैन?
हजुर हजुर
प्रचण्ड पनि हिजो साँझै खुमलटार पुगिसके।
हो, भनेपछि कति नैतिक बान रहेछन्। अब ओलीजीको प्रधानमन्त्रीत्व काल एक महिनापछि गयो भने एक वर्षसम्म क्वार्टर भेटिएला भन्ने आश नगर्नु। उहाँले आफ्ना हनमेनाहरूलाई गाडी दिइसक्नुहुन्छ। अब फटाफट फटाफट, अब कहाँको डाइरेक्टर, कहाँको भिसी, कहाँको के, कहाँको के, त्यही त भयो। आखिरमा सिधा कुरा भन्छु ल, आज यतिका मिडिया हुनुहुन्छ, कर्णाली जस्तो दुर्गम ठाउँमा गएर मैले काम गर्नु खोजेको, म सिनियर प्रोफेसर हो, महाराजगञ्ज मेडिकल क्याम्पसको चिफ हो।
मलाई त्यहाँबाट खड्ग प्रसाद ओलीले मुन्ट्याए, एउटा अर्को हनमेर्नु उनको झोलेलाई लगेर भिसी बनाए। उनको बुद्धि त्यस्तै छ। खैर मलाई भन्नु केही छैन, मावली खलक हुन्, टिका लाउन जाने ठाउँ हो। मेरा मावलीको फलोस् फुलोस् र देउपाको बुद्धि त्यस्तै आइराखोस्। कति दिन बाँच्छ ऊ थाहा छैन, बेलुका बेसरी खाने गरिरहेको छ र अलिक कन्ट्रोल गरेको राम्रो।
जस्तो अब तपाईँको मावली भनेर तपाईँले साह्रो दुखेसो गर्नुभयो क्या, खड्ग प्रसाद ओली प्रधान,
त्यो त गर्छु भान्जा, ऊ कंस भए भने म कृष्ण हो, यति कुरा बुझ्नु।
के भन्नुहुन्छ अन्तिममा ओलीलाई? हामी अन्तिममा छौँ।
उहाँको सुस्वास्थ्य होस्, दुईटा किडनी छन्, चारवटा किडनी छन्, त्यो किडनी फेल नहोस्। चाहियो भने आउनु, भान्जाले एउटा किडनी दिन्छ फेरि। तपाईँ बाँचिराख्नु, यस्तै खालको राजनीति गर्दै जानु। महाकालीमा गरेको राष्ट्रघात जिन्दगीभरि गर्नुहुने भयो। जे होस् देउपालाई चाहिँ मुसो खेला जस्तो खेलाइदिनु भयो। बधाई छ मेरा मामालाई।
हस्, धन्यवाद।